पुनः स्वागत छ गणतन्त्र दिवसको विशेष अवसरमा। आज हामीले देशको राजनीतिमा क्रियाशील व्यक्तिहरूलाई गणतन्त्र प्राप्तिको 12औं वर्ष प्रवेश र गणतन्त्र आएसँगै देशमा भएका राजनीतिक, संवैधानिक, आर्थिक र सामाजिक विभिन्न परिवर्तनका चरणहरू कतिको जनमुखी हुन सकेका छन् र कति जनताको पक्षमा देखिन सकेका छन्, के हामीले ल्याएको गणतन्त्र आज जनजीविकाको परिवर्तन र सहजीकरणका निम्ति त्यो गणतन्त्र प्रतिबिम्बित हुन सकेको छ या छैन भन्ने विषयमा आज यो गणतन्त्र दिवसको सेरोफेरोमा रहेर चर्चा गरिरहेका छौँ विभिन्न राजनीतिक दलका नेतृत्वहरूसँग। र यति बेला म पुनः छलफलमा जुटेको छु र यति बेला भने मसँग नेकपाका सांसद घनश्याम खतिवडा हुनुहुन्छ, जो मोरङको निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएको हो र उहाँसँग आज हामी नेकपाले यति बेला सरकारको पनि नेतृत्व गरिरहेको छ र दुई तिहाई बहुमत सहित यो गणतन्त्र नेपालको एउटा सरकार यति बेला कम्युनिस्टहरूले चलाइरहेका छन् र ती कम्युनिस्टहरूले जुन ढङ्गबाट जनतामाझ आफ्ना बाचाहरू गरेका थिए त्यो आज पुरा भएको छ या छैन या पुरा हुने चरणमा छ या छैन भनेर छलफल गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो आज हामी गणतन्त्र दिवस मनाइरहेका छौँ, बिहान मात्रै पनि टुँडिखेलमा एउटा विशाल समारोह भयो, प्रधानमन्त्री, राष्ट्रपति लगायत शीर्ष व्यक्तित्वहरू त्यहाँ जानुभयो, गणतन्त्रका बारेमा चाहिँ विभिन्न धारणाहरू राख्नुभयो र एउटा लामो सङ्घर्षपछि नेपालमा गणतन्त्र स्थापना भएको हो। 240 वर्षीय शाहवंशीय राजतन्त्रलाई अन्त्य गर्दै गणतन्त्र आएको आज 12औं वर्ष प्रवेश गरिसक्दा पनि कतिपय मानिसहरू र चाहिँ के भन्छन् भने आज पनि जनजीविकाका सवालमा भने गणतन्त्रको महसुस या गणतन्त्रको त्यो राजनीतिक व्यवस्था परिवर्तन भएको अनुभूति चाहिँ जनताले आफ्नो जीवनयापन सहज भएको रूपमा पाएका छैनन् भनिन्छ। तपाईँ के भन्नुहुन्छ यसमा?
त्यो एउटा हामीले लामो समयसम्म राजनीतिक अस्थिरता यो मुलुकमा बेहोरेर ल्यायौँ। त्यो 2007 सालको परिवर्तन अगाडि, त्योभन्दा अगाडि शाहवंशीय राजा र राणाहरूले प्रधानमन्त्री चलाउने श्री 3 र श्री 5 को शासनले मुलुकलाई एउटा आक्रान्तै बनाएको इतिहासहरू हामी सामु छ। 7 सालको परिवर्तन पछाडि यता पनि लगभग 70 वर्षसम्म चाहिँ लामो अस्थिर राजनीतिक अस्थिरताले मुलुकलाई चाहिँ जकेडेको थियो र त्यो अस्थिरताबाट हामी बल्ल उम्किएर एउटा स्थिर सरकार निर्माण गर्ने चरणमा 2065 सालमा राजतन्त्र समाप्त गरेर गणतन्त्रको घोषणा गरे पश्चात पनि विभिन्न मुलुकमा चाहिँ संविधान निर्माण गर्ने प्रक्रियामा होस्, संविधान सभाको दोस्रो पटकको निर्वाचन गर्ने प्रक्रियामा होस्, राजनीतिक अस्थिरताबाट मुलुक गुज्रियो। त्यो गुज्रिएका कारणबाट जनजीविकामा अप्ठ्यारो, असजिलो, सहज जीवनमा जनताको जीवनयापन गर्ने कुरामा अप्ठ्यारो भएकै हो। र अहिले यता 74को चुनाव पछाडि मुलुकमा अब स्थिर सरकार छ, गणतन्त्र आएको 11 वर्ष पुरा भएर 12औं वर्ष प्रवेश भएको छ। यो कम्युनिस्ट पार्टीको अघि यहाँले भने जस्तो लगभग दुई तिहाईको सरकारले आफ्ना नीति र कार्यक्रम अस्ति संसदमा पेश गरेको छ। त्यो नीति र कार्यक्रम सरकारको पास भएको छ संसदबाट। आज बजेट आउने दिन छ र बजेट जनताको पक्षमा जनमुखी आउने र गणतन्त्रका प्रतिफलहरू, गणतान्त्रिक व्यवस्थाका राम्रा पक्षहरूलाई उजागर गर्दै त्यसका चाहिँ आलोक र प्रकाशमा जनताका यी तपाईँले अघि भनिएका समस्याहरू समाधानका लागि यो एक वर्ष आधार वर्षको रूपमा रह्यो र यो आधार वर्षले पनि केही कुराहरू हाम्रा आधारहरू बसालेको छ र अब जनताको त्यस्तो दुःखका दिन रहँदैनन् भन्ने कुरामा नेकपाको सरकार र हामी नेकपाका सांसदहरू विश्वस्त छौँ र त्यो ढङ्गले लागेका छौँ।
जस्तो तपाईँहरूले अहिले भन्नुभयो कि आधार वर्षका रूपमा अघिल्लो वर्ष रह्यो र यो वर्ष सरकारले चाहिँ अब थप प्रगति गर्नका निम्ति प्रगतितर्फ उन्मुख हुन्छ तपाईँले भन्नुभयो।
हजुर,
र आज बजेट पनि आउँदैछ र यस अगाडि हामीले गणतन्त्र दिवसको समारोहका बारेमा छलफल गरिरहँदा जस्तो पोहोर साल पनि तपाईँको बजेट आयो, परारको साल पनि बजेट आयो, कम्युनिस्टहरूले त सरकार चलाएको त आज पहिलोचोटि होइन, 62-63को परिवर्तनपछि पनि लगातार जसो कम्युनिस्ट पार्टी तपाईँहरू सरकारमै हुनुहुन्छ विभिन्न ढङ्गबाट र संविधान निर्माण गर्ने सन्दर्भमा, संविधान कार्यान्वयन गर्ने सन्दर्भमा ती राजनीतिक अधिकार र राजनीतिक व्यवस्थाहरूका बारेमा मात्रै बढी चिन्तन, बढी मनन र प्राप्ति भयो। आज जनताका जीवनशैली या भनौँ न प्रत्येक दिनको जीवनयापनका दुःखहरू त घटेका छैनन् नि त। त्यो चिज चाहिँ आजको मूलभूत रूपमा तपाईँहरूले उठाउनु पर्ने या त्यसमा काम गर्नुपर्ने होइन?
बिल्कुल त्यसमा केन्द्रित भएर जानुपर्छ। यहाँले भन्नुभयो हामी 2051 सालदेखि कम्युनिस्टहरू सरकारमा बस्ने गरी सुरु भयो। 51 सालमा नेकपा मालेको अल्पमतको सिङ्गल सरकार, एकल सरकार थियो। त्यसले ल्याएका कार्यक्रमहरू अहिले मुलुकमा सर्वाधिक जनताले मन पराएका र काट्न नसक्ने कार्यक्रमहरू तिनै रहे। त्यस पछाडि पनि सरकारमा त कम्युनिस्ट पार्टी बस्यो, तर 6 महिनामा सरकार ढल्ने, 1 वर्ष बढीमा सरकार ढल्ने, 9-10 महिनामा ढल्ने, यो राजनीतिक खेल जुन ढङ्गको भइरह्यो, यो खेलले नेपालमा ठुलो राजनीतिक नोक्सानी पनि भएको छ र जनताको जनजीविकामा पनि त्यसले असर गरेको छ। हामी होइन, त्यो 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 खेलभित्र हो, त्यसमा होइन भन्न म सक्दिनँ, त्यो खेलभित्र हो।
तपाईँहरूले पनि त हो नि त त्यो हाल्ने फुटाउने खेलमा त
तर त्यसले त्यो राजनीतिक अस्थिरताले राजनीति पेसा हो कि सेवा हो, यो विषयमा जनतालाई प्रश्न गर्न कर लायो। राजनीति वास्तवमा सेवा हो, पेसा होइन। तर राजनीतिलाई पेसाको रूपमा पनि अवलम्बन गरेको देखियो र राजनीतिक भ्रष्टाचार चरम चुलीमा यो बीचमा पुग्यो। यी छ।
अहिले पनि त छ।
तर यो चिजलाई अहिले प्रधानमन्त्रीज्यूले बडो प्रश्न भन्नुभएको छ, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। ती हिजोदेखिका अवशेषहरू निखार्नलाई एकछिन बेर लाग्दो रहेछ। अहिलेको वर्तमान सरकार त्यो निखार्ने क्रममा छ र हामी त्यसका चाहिँ पार्टीका सांसदहरूले समेत, पार्टीका संसदीय दलमा होस् वा संसदभित्र होस्, हामीले भ्रष्टाचार शून्यतामा झार्नुपर्छ। राजनीति सेवा गर्ने ठाउँ हो र यो पेसा गर्ने ठाउँ होइन भन्ने हिसाबले
प्रधानमन्त्री जस्तो व्यक्तिले, तपाईँ पनि मोरङको निर्वाचन क्षेत्र प्रधानमन्त्रीकै चाहिँ जिल्लाबाट हुनुहुन्छ तपाईँ पनि होइन? प्रधानमन्त्रीले चाहिँ राष्ट्रिय योजना आयोगमा चाहिँ संसदको आफ्नो सांसदको हैसियतमा चाहिँ लिस्ट पठाउनु भयो कि मेरो क्षेत्रमा यो यो चाहिँ बजेट तिमीले पारिदेऊ भनेर, त्यो भ्रष्टाचार हो कि होइन?
त्यो अलिक बढी अफवाह पनि हो। त्यो उहाँका स्वकीय सचिवहरू, उहाँको सचिवालय कसैले गर्यो होला, प्रधानमन्त्रीज्यूले त्यसको स्पष्टीकरण पनि दिइसक्नु भएको छ। त्यो होइन, प्रधानमन्त्री त समग्र राष्ट्रको प्रधानमन्त्री हो, मुलुकको अभिभावक हो। त्यो हिसाबले उहाँले चाहिँ योजना गर्नुपर्छ, मुलुकभरिका लागि हुन्छन्। स्वाभाविक रूपमा उहाँका क्षेत्रप्रतिको उहाँको उत्तरदायित्व, उहाँले पनि अरू सांसद सरह 4 करोड बजेट त उहाँको पनि सिफारिस गर्ने भित्र पर्ला, त्यस्ता कुराहरू त्यो उहाँको कुरा हो। तर मुलुकको प्रधानमन्त्री हो, मलाई लाग्छ अहिलेको वर्तमान प्रधानमन्त्रीले त्यस्तो काम गर्नुहुन्न, म विश्वस्त छु।
जस्तो छ नि, गणतन्त्र आइसकेपछि 2065 सालमा गणतन्त्र आयो र अहिले संविधान कार्यान्वयनको चरणमा छ। संविधानको पनि हामीले 3-4 वटा दिवस मनाइसकेको अवस्था छ। यो अवस्थामा म फेरि एकै प्रश्नमा आउन चाहन्छु। मान्छेका दुःखहरू दैनिक रूपमा 1000, 500, 1500, 2000 मान्छे आज पनि विदेश गइरहेका छन् खाडीमा। दिनका 5-7 वटा चाहिँ जवानहरूको चाहिँ शवहरू आज पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा काठको बाक्साभित्र झरेर आउँछन्। मान्छेका सयौँका काख रित्तिएका छन्। आज पनि महँगी चरम चुलीमा छ। तपाईँले एउटा गोलीभाँडा किनेर खान सक्ने अवस्था छैन बजारमा जाँदाखेरिमा। भ्रष्टाचार उस्तै छ। सार्वजनिक प्रशासनमा जुन सुशासन कायम गर्ने भनेको विषय छ, सुशासन आज पनि छैन। तपाईँको पिउनदेखिबाट हाकिमसम्मले घुस माग्छ। यी सब चिज त उस्तै छ त परिवर्तन के भयो? तपाईँले के परिवर्तन महसुस भएको ठान्नुहुन्छ आज जनतालाई?
यो एउटा
संविधानमा गणतन्त्र लेखेर मात्रै त्यो चाहिँ परिवर्तन भयो र?
त्यस्तो कुरा होइन। हामीले कुनै पनि कुरालाई अतिरञ्जनाका साथ बुझ्नु पनि हुँदैन। भ्रष्टाचार निर्मूलै भयो म यो भन्दिनँ, तर हिजोभन्दा भ्रष्टाचार घटेको छ। हिजोभन्दा हामीले धेरै चिजलाई
व्हाइट बडीमा उहाँले अनुसन्धान गर्न सक्नु भएन। व्हाइट बडी जस्तो घोटाला काण्ड जसमा 6 अरबभन्दा बढी घोटाला भएको छ, त्यो घोटाला प्रकरणमा उहाँले उच्चस्तरीय छानबिन समिति बनाउँछु भनेर छानबिन समितिलाई म्याद समेत उहाँले चाहिँ छानबिन समिति नै बनाउनु भएन।
होइन, वाइट बडी वाइट यसो छ,
प्रधानमन्त्रीले संसद, गरिमामय संसदमा त्यति ठुलो झुट बोल्दा आज तपाईँ चाहिँ कसरी मान्नुभयो?
होइन, प्रधानमन्त्रीज्यूले त्यहाँ दिनुभएको कुरा त्यहाँ संसदभित्र पनि सार्वजनिक लेखा समिति छ, अन्तर्राष्ट्रिय सम्बन्ध समिति छ, अर्थ समिति छ, सबैले त्यो चिजभित्र खोजबिन सुरु गरेको छ, अनुसन्धान जारी गरेको छ।
खोइ त संसदीय समितिलाई मान्नु भएन उहाँले।
मैले अघि होइन त्यो आएको छ, किन मान्नु भएन? मानिरहनु
प्रधानमन्त्रीले मान्नु भयो भने किन नयाँ समिति बनाउनु पर्थ्यो त?
होइन। नयाँ समिति त थप अरू कुरा केही छ कि मन्त्रालयभित्रको आन्तरिक जाँच्न, त्यो
त्यो पनि त बनाउनु भएन नि त फेरि, त्यो पनि त बनाउनु भएन नि त फेरि।
किन त्यो चिजमा त उहाँलाई त्यो छानबिन गर्ने अधिकार त मन्त्री परिषदलाई छँदैछ नि, त्यो प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ। त्यसका अतिरिक्त अख्तियार पनि छ, अख्तियारको पनि ध्यान आकर्षण भएको छ यो विषयमा। संसदभित्र पनि विषय उठेको छ, संसदले पनि संसदीय छानबिन समितिहरूबाट पनि त्यो चिज आउने नै छ, संसदीय समितिहरूले पनि त्यो काम गर्ने नै छन्। र मलाई त्यसमा यस्तो लाग्दैन कि वाइट बडीमा एकदम चाहिँ छानबिन नै भएन, यसको चाहिँ अब न्याय निरूपण नै नहुने भयो। वास्तवमा धेरै चिजहरू वाइट बडी तुरुन्तै यो सरकार बन्ने बित्तिकै खरिद गरिएको थिएन। वाइट बडी त धेरै अगाडिको सरकारदेखि त्यसलाई खरिद गर्ने प्रक्रिया थियो, पेस्की रकम दिएको थियो, पेस्की रकम नै गुम्ने भयो, त्यस कारणले प्लेन किन्नु पर्यो। त्यहाँभित्र चुहावट भएको छ भने एक एक मान्छेहरू, म त भन्छु जो भएको छ जो भएको छ त्यहाँ चाहिँ भ्रष्टाचारमा संलग्न न हिजोका न आजका तिनलाई नै खोज्नुपर्छ। र मैले अघि सुरुमा उठाएको सुन्नु अघि मैले सुरुमा उठाएको सवाल पनि यही सवाल हो कि राजनीति भ्रष्टाचार गर्ने पेसा गर्ने अखडा होइन, राजनीति सेवा गर्ने ठाउँ हो।
तर प्रधानमन्त्रीलाई त थाहा रहेछ,
राजनीतिक कर्मीले मोमबत्ती भएर बल्नुपर्छ र उज्यालो दिनुपर्छ। ऊ सकिन सक्छ तर उसले उज्यालो दिनुपर्छ।
तर त्यो त आदर्श विचार भयो नि।
त्यो राजनीतिको धर्म हो, त्यो आदर्श विचार भयो र त्यसलाई व्यवहारमा कार्यान्वयनमा लिएर जानुपर्छ। अहिले
तपाईँले वाइट बडीकै प्रसङ्गमा फेरि अर्को प्रसङ्ग, वाइट बडीको तपाईँले भन्नुभयो हो यस अगाडिकै सरकारदेखिबाट त्यो प्रक्रिया सुरु भएको थियो, ल ठिक छ, त्यो वाइट बडी प्रकरणमा प्रधानमन्त्री वा प्रधानमन्त्रीको पार्टीको कसैको दोष थिएन र प्रधानमन्त्रीले भन्नुभयो रविन्द्र अधिकारी बितेर गइसकेपछि उहाँ त निर्दोष हुनुहुन्थ्यो भन्नुभयो।
सुरु भएको छ।
भन्नुको अर्थ प्रधानमन्त्रीलाई दोषी को छ पनि थाहा छ। त्यसो भने
होइन, उहाँ निर्दोष हुनुहुन्थ्यो भनेर प्रधानमन्त्रीले धेरैवटा प्रसङ्गमा भन्नुभएका कुरा मिडियामा पनि आएका छन्, हामीले सबैले सुनेका छौँ। तर रविन्द्रजी नबित्तैखेरिदेखि बितेसम्मका कुरामा उहाँ अनुसन्धानको घेराभित्र नतानिएको त होइन नि त। समितिले उहाँसँग कुरा गरेको छ, बयान लिएको छ, मिडियाहरूले कुरा गरेका छन्। त्यसले गर्दा रविन्द्रको होइन, संसदीय समितिले दोषी ठहराएको कुनै पनि प्रमाणहरू अहिलेसम्म दिन सकेका छैन।
दोषी पनि ठहरायो नि संसदीय समितिले,
उसले त्यसै मिडियामा कसैलाई लहरबाजी लाग्यो, प्रतिपक्षलाई लहरबाजी लाग्यो भनेर ऊ दोषी हो किनभने ऊ चाहिँ पर्यटन मन्त्री हो भन्ने हिसाबले त प्रमाणका आधारमा आउनु पर्यो।
त्यो त त्यसलाई त मान्नै मानेन नि प्रधानमन्त्रीले। तपाईँहरूले नेपाली काङ्ग्रेसको चाहिँ सांसद त्यो संसदीय उपसमितिको संयोजक भएको आधारमा मात्रै त्यो चिज मान्नु भएन तपाईँहरूले।
होइन, त्यो पूर्वाग्रह राखेर गरिएका निर्णयहरू सत्ताबाट होस् प्रतिपक्षबाट होस् मानिँदैन।
संसदीय सर्वोच्चता हुँदैन
संविधानको सर्वोच्चता, संसदीय सर्वोच्चता, विधिको शासन, त्यसलाई कसले मान्दैन?
तर देखिएन त्यो चिज।
त्यो देखिएको छ। धेरै तपाईँले चाहिँ नेकपाभित्रकै कार्यकर्ताहरू पनि भ्रष्टाचारमा कारबाहीमा परेको तपाईँले देख्नु भएको छ।
जस्तो अघि तपाईँले
तर म एउटा कुरा चाहिँ गर्वसाथ भन्छु तपाईँलाई, भ्रष्टाचारको यति लामो इतिहासमा, यति लामो श्रृङ्खला तपाईँले चाहिँ यो कालो कालो चाहिँ काण्ड भन्छु म भ्रष्टाचारलाई, त्यो कालो काण्डभित्र आखिरी जेल कुन कुन पार्टीका मान्छेहरू परे, अख्तियारले ककललाई थुन्यो र अहिले वर्तमान नेकपाका सांसदहरू कति परे, यसबाट पनि भ्रष्टाचार कहाँनिर छ भन्ने कुरा चाहिँ छुट्याउन सकिन्छ।
त्यसो भए अर्को प्रसङ्गमा जाउँ।
हजुर
गणतन्त्रको सन्दर्भमा कुरा गरिरहेछौँ र गणतन्त्र संस्थागत गर्ने चरणमा अहिले यति बेला देश छ, संविधान कार्यान्वयन गर्ने चरणमा छ र त्यसका लागि स्थानीय भनौँ न सङ्घीय संरचना अनुसार पनि मुलुक शासन पद्धतिमा गइसकेको अवस्था छ र नयाँ खालको राजनीतिक कोर्स, शासकीय कोर्स आइसकेको अवस्था छ।
हजुर,
तर पनि आज पनि नेताहरूले सत्ताका लागि भारतसँग नागरिकताको सौदाबाजी गर्न त छोडेनन् नि। 64 सालमा पनि अन्तरिम संविधानमा बाटो खुकुलो बनाएर पनि भारतीयलाई नागरिकता दिए। अगाडि चाहिँ तपाईँको 50 साल पछाडि, 46 साल पछाडि पनि कानुन सहज बनाएर भारतीयलाई नागरिकता दिए। अहिले पनि भारतीयलाई नागरिकता बाँड्दैछन्।
मैले एउटा कुरामा सुन्नु म
तपाईँहरूले केपी ओली, तपाईँका नेता केपी ओली र तपाईँहरूले दिएको राष्ट्रवाद भनेको भारतीय मान्छेलाई चाहिँ चोर बाटोबाट नागरिकता दिने हो
यो गलत कुराका पछाडि म धेरै लाग्न चाहन्न। भारतीय कसैले नागरिकता गलत ढङ्गले पाएको छ भने त्यो कानुन त त्यसलाई कारबाही गरेर खारेजी गर्नुपर्छ भन्ने तहका कुरा पनि उठेका छन्। तर हाम्रो भारतसँगको एउटा कुरा के हो भन्नुहुन्छ भने हाम्रो दुईतिर सिमाना, मासतिरपट्टि हामी तिब्बतसँग चीनसँग नजिक सिमाना जोडिएका छौँ, अनि त्यहाँको उतापट्टिको जनजीवन र यतापट्टिको जनजीवन संस्कृति एउटै ढङ्गको मिल्दो छ। हाम्रो चाहिँ वीरगञ्ज, विराटनगर वा सीमावर्ती इन्डियाका सीमावर्ती बजारहरू र उतापट्टि इन्डियाको संस्कार संस्कृति, हाम्रो चाहिँ विवाहबारी सांस्कृतिक सम्बन्धहरू छन्। त्यो कारणले उस्तै लुगा लगाएको थियो, उस्तै नाक छाला थियो भन्ने हिसाबले उताको भनिएको भने त्यो अन्याय हुन्छ।
होइन नागरिकता त।
इन्डियन हेर्दा हेर्दा इन्डियन जस्ता देखिने तर लाइनमा लागेका चाहिँ नेपाली मूलका नेपालीहरूलाई अथवा हाम्रा तराईवासी नेपालीहरूलाई नागरिकता दिएको कुरामा इन्डिया भनियो भने त्यो अन्याय हुन्छ। तर साँच्चै इन्डियनलाई दिएको छ भने त्यो दिने अधिकारी र पाउने, दिने, दिलाउने सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
तर सांसदहरूले बोलिरहेको त नेकपाकै सांसदहरूले यहीँ अन्तर्वार्तामा आउँदा तपाईँहरूकै एकजना सांसद झपट रावलले मलाई के भन्नुभयो भने हाम्रो विडम्बना के छ भने हामीले आजका दिनमा पनि हाम्रो सत्ता टिकाउनका लागि नागरिकतालाई चाहिँ एउटा चाहिँ साधन बनायो, आजको सत्ताले पनि बनाइरहेको छ, यो बडा दुःखद कुरा छ भनेर उहाँले पनि बोल्नुभयो।
यो त बहुत प्रश्न छ। त्यो उहाँको निजी विचार हुन सक्छ। म त्यो विचारसँग विचार जुधाउने गरी तपाईँसँग चाहिँ नै विचार के राख्न चाहन्छु भने त कुनै पनि विदेशी नागरिकलाई नागरिकता, म विधि प्रमाण र म विधिको शासनको विषयमा मात्रै म कुरा गर्न चाहन्छु। विधिको शासन, नीतिको शासनभित्र
विधिको शासन कसरी भयो त? अदालतले रोक्दा रोक्दा संसदमा विचाराधीन हुँदा हुँदै
अदालतले रोकेपछि रोकियो, तर तपाईँ नेपालको संविधान 2072 जारी भएका बेलामा, संविधान जारी भएका बेला वंशजका हिसाबले नागरिक, एउटा नागरिकता सम्बन्धी इन्डियामा भन्दा खुकुलो गरिदिने हाम्रो चलन चाहिँ हो।
त्यो कुरालाई चाहिँ मलाई पनि चित्त नबुझेको विषय हो कि इन्डियाबाट बिहे गरेर ल्याएकी कुनै पनि नेपालमा आएकी बुहारीलाई, इन्डियाकी छोरी नेपालकी बुहारीलाई हामी बिहा गरेको 35 दिनभित्र नागरिकता थमाइदिइहाल्छौँ। तर हाम्रा नेपालका छोरी इन्डियामा बिहे गरेर गएर इन्डियाका बुहारी बन्यो भने उनले 7 वर्ष पर्खनुपर्छ। त्यो विभेद चाहिँ छ।
त्यो किन, त्यसका लागि तपाईँ किन बोल्नु भएन, तपाईँ किन आवाज उठाउनु?
किन नबोलेको? त्यो विषयमा हामीले जोरदार गरिराखेका छौँ र हो ती चिजहरूमा चाहिँ अब नागरिकता ऐनमा संशोधन हुनुपर्छ।
तर संसदीय सर्वोच्चता त रहेन नि यसमा, तपाईँलाई मान्नुहुन्छ नि संसदमा विचाराधीन नागरिकता सम्बन्धी विधेयक हुँदा हुँदै गृहमन्त्रीले चोर बाटोबाट नागरिकता बाँड्न परिपत्र गर्नु भनेको संसदीय सर्वोच्चताको विरुद्ध हो कि होइन?
होइन होइन होइन, त्यो होइन। किन होइन भने विधेयक भन्दा संविधान ठुलो, संविधानको अधीनस्थ कानुन हुन्छ। संविधानकै अनुसूचीमा जन्मसिद्धका छोराछोरीहरूले वंशजको नागरिकता पाउँछन्। त्यसले गर्दा हिजो जन्मसिद्धका हिसाबले नागरिक पाएकाहरूका छोराछोरीहरू 19, 20, 25 वर्षका भइसके, तिनलाई नागरिकता देऊ। अदालतले रोकेको चिजमा पनि पछि अदालतले होइन यो त दिनुपर्ने रहेछ भनेर फुकुवा गरिदियो। गृहमन्त्रीज्यूले गर्नुभएको आदेश पनि त्यो मात्रै हो, गृह मन्त्रालयको आदेश
भनेको आजको सरकार चाहिँ नागरिकता बाँड्ने पक्षमा होइन, यो गलत अफवाह मात्र हो।
होइन। आजको सरकार सस्तो ढङ्गले गलत मान्छेलाई नागरिकता दिने गरेको न नागरिकता विधेयक नै उसले टेबल गरेको छ न त्यो ढङ्गको छ।
त्यो गर्यो भने त सांसदहरूले त्यो विषय हटाइहाल्छन्, त्यो प्रावधान हटाइहाल्छन्, त्यसपछि त दिन पाइँदैन अरूलाई नागरिकता, त्यही नागरिकता दिन्छु भनेर सरकार बनाएको छ भनेर चाहिँ तर्क भइरहेको छ।
होइन होइन, सांसदहरूले पनि संविधान विपरीत कानुन बनाउने अधिकार सांसदलाई पनि छैन। संविधानको अधीनस्थ कानुन बनाउनु पर्छ। राज्यको मूल कानुन संविधान हो। संविधानमा जे चिज व्यवस्था भएको छ त्योभन्दा बढी पनि गर्न पाइँदैन, घटी पनि दिन पाइँदैन। संविधानले अहिले चाहिँ बिहेबारी गरेर आएकालाई अङ्गीकृत नागरिकता 35 दिनभित्र दिनुपर्छ भन्यो भने हामीले किन 7 वर्ष पुर्याउनका लागि संविधानै संशोधन गरेर जानुपर्छ? त्यो विषय चाहिँ उठेको छ, छलफलमा विषय चाहिँ उठेको छ। हेरौँ संविधान संशोधन गरेर काहीँ नागरिकताका लागि खुकुला लोपुल्सहरू भए भने त्यसलाई टाल्नुपर्छ, त्यसलाई करेक्सन गरेर अगाडि जानुपर्छ। नागरिकता जस्तो विषयलाई खुकुलो बनाउनु हुँदैन, त्यो राष्ट्रियतासँग गाँसिएको विषय हो।
जस्तो अर्को विषयमा हामी जाउँ, यो नागरिकताको प्रसङ्ग भयो। अब फेरि अघिको जनजीविकाको विषयमा जाउँ, किनभने अन्ततोगत सरकारले दिने भनेको जनतालाई सहजता हो, जनतालाई सुलभता हो र जनतालाई चाहिँ एउटा खालको चाहिँ राज्य भएको महसुस गराउने अवस्था निर्माण गर्ने काम राज्यको हो।
हजुर,
त्यो चिज बनाउनका निम्ति अहिले बनेको नेकपाको सरकार बनेको यतिका समय, एक वर्ष नागेर यतिको समय भइसक्दा के के चिज चाहिँ जनताले महसुस गर्ने गरी त्यो चिजहरू प्राप्त गरे, तपाईँले मलाई बुँदागत रूपमा भनिदिनुहोस् न।
अब हामीले जनताले तपाईँलाई मैले बुँदागत रूपमा भन्दा एक वर्षभित्र हामीले संविधान अनुकूलका कानुनहरू थुप्रै बनायौँ र मौलिक हक सम्बन्धीको कानुन हामीले 16वटा कानुनहरू बनाएका छौँ। जनताले अब मैले कसैले खान पाइनँ, मैले खानका लागि पाइनँ भन्यो भने खाना सरकारले दिनुपर्छ। मसँग यो सिप छ, मैले रोजगारी पाइनँ भन्यो भने सरकारले रोजगारी दिनुपर्छ। रोजगारी दिन सकेन भने सरकारले उसलाई चाहिँ आधा वर्षको तलब दिनुपर्छ। त्यो मौलिक कानुनभित्र हामीले व्यवस्था गरेर आयौँ। यो सानो उपलब्धि हो। योगदानमा आधारित भएर मान्छेहरूले चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू भएको छ। उसले अब असुरक्षित हुनु पर्दैन। हामीले रोजगारीका लागि, युवाहरूका लागि हामीले रोजगारी कार्यक्रम गऱ्यौँ र अहिले यहाँले अघि उठाउनु भएको विषय मलाई पनि दुख्छ। हरेक दिन काठका बाकसमा विदेश गएका हाम्रा युवाहरूका, युवतीहरूका लासहरू विमानस्थलमा हेर्न पाउँदा मेरै निर्वाचन क्षेत्रका कतिपय लासहरू मैले आफूले छिटो ल्याइदेऊ भन्नुपर्छ, बुझ्न जानुपर्छ, छाती दुख्छ, स्वाभाविक रूपमा हो। त्यो चिजलाई घटाउने र अब हामी मुलुकमा सुखी नेपाली र समृद्ध राष्ट्र निर्माण गर्ने अभियानभित्र प्रवेश गरेका छौँ र यो चिजले अहिलेसम्म धेरै लामो समय बिग्रिएकोले गर्दा सबै स्थितिमा आइपुग्न एकछिन बेर त लाग्ला, तर अब हाम्रा दुःखका दिन सकिए। हामीले यो गणतान्त्रिक नेपालभित्र अब नेपाली जनताको सुख र समृद्धिका दिन ल्याउनुपर्छ भन्ने विषयमा सरकारको नीति कार्यक्रमले सम्बोधन गरेको छ। अहिलेको संसद सत्ता पक्ष प्रतिपक्ष यसमा कहीँ दोस्नु पर्दैन। नेपालको समृद्धिका लागि त सबै लाग्ने हो नि त। त्यसले गर्दा सबैले यसमा
तर तपाईँहरू सङ्घीयता नै असुरक्षित भइसकेको अवस्था छ। आज प्रधानमन्त्रीले सङ्घीयताका विरुद्ध, प्रधानमन्त्री आफै सङ्घीयताको विरुद्ध बोल्दै हिँड्नु भएको छ। सङ्घीय प्रदेश सरकारका प्रमुखहरू सबैजसो नै चाहिँ आज प्रधानमन्त्रीको भाषालाई लिएर, प्रधानमन्त्रीको सङ्घीयता र प्रदेशको स्वायत्तताका विषयलाई लिएर प्रधानमन्त्रीले बोलेको विषयलाई लिएर सबैजना रुष्ट बनेका छन्। आज चाहिँ सङ्घीय रूपमा कानुनहरू कार्यान्वयनमा नआउँदाखेरि प्रदेशका कानुनहरू बन्न सकेका छैनन्, स्थानीय तहका कानुनहरू बन्न सकेका छैनन्। आज अनि तपाईँ भन्नुहुन्छ दुःखको दिन सिद्धियो जनताको आज।
होइन, सङ्घीयताको विषयमा यहाँले उठाउनु भएको प्रश्नमा त्यस्तो भयावह चिज होइन र प्रदेशको र स्थानीय तहको बुझाइ र सङ्घको बुझाइमा फरक छ भने बसेर त्यसलाई चाहिँ त्यो बुझाइलाई हल गर्नु। कसैलाई पनि संविधानको प्रतिकूल जाने अधिकार छैन। नेपाली जनताले आफ्ना प्रतिनिधिबाट बनाएको संविधान हो, त्यो जनताको स्वामित्व भएको संविधान हो। त्यसले गर्दा संविधान अनुकूल चल्दा प्रदेश छुट्टै सङ्घभन्दा बाहिर स्वायत्त राज्य चाहिँ होइन नि त, स्थानीय तह स्वायत्त राज्य चाहिँ होइन नि त। प्रधानमन्त्रीज्यूले भन्नुभएको त्यही हो कि उनलाई दिएका, हेर्नुहोस्, सर्टेन छ संविधानको अनुसूची 8 स्थानीय सरकारले लागू गर्ने कानुन हो।
केही सर्टेन विषय बाहेक त आफू अनुकूल कानुन बनाउन सक्ने र कार्यान्वयन गर्न सक्ने अधिकार त प्रदेशलाई छ,
त्यसभित्र संविधानको अनुसूची 8 भित्र 22वटा अधिकार छन्। ती 22वटा अधिकारलाई स्थानीय तहले कानुन बनाएर मेरो स्थानीय तहभित्र भएको प्राकृतिक स्रोतको कति प्रतिशत प्रदेशले, कति प्रतिशत सङ्घले पाउने वित्त आयोग बनाएको छ, वित्त आयोगले त्यसको प्रतिशत तोकिदिएको छ। त्यसभित्र बसेर उसले काम गर्नुपर्छ। अनि हामी स्वायत्त हौँ भन्ने, अनि माथिबाट अनुदान पनि सरकारले दिनुपर्ने, कर्मचारी पनि पठाइदिनु पर्ने भनेर यस्ता कुरालाई बाङ्गो टिङ्गो बनाएर गर्नु हुँदैन। सरकारको सङ्घीय सरकारलाई अनुसूची 5 मा दिएका अधिकार सङ्घीय सरकारले प्रयोग गर्छ, अनुसूची 6 मा दिएका अधिकार प्रदेश सरकारले प्रयोग गर्छ, अनुसूची 7 मा भएका अधिकार प्रदेश र सङ्घले सहमति बनाएर लागू गर्छ, अनुसूची 8 मा स्थानीय सरकारले लागू गर्छ, अनुसूची 9 भनेको तिनै तहले समन्वय गरेर गर्ने कानुन छ। यसको मतलब कुनै पनि चिजमा आफ्ना आफ्ना क्षेत्रहरू छन् र ती क्षेत्रमा ऊ स्वायत्त छ।
तर त्यो कार्यान्वयनमा त गएको छैन नि त आजको दिनसम्म।
तर यसको मतलब किन नआउनु, कार्यान्वयनमा राम्रोसँग आएको छ त। अहिले स्थानीय तहले
स्थानीय तहका प्रमुखहरूले चाहिँ आफ्नो चाहिँ अधिकार संविधानमा भएका अधिकार अनुसार कानुन नबन्दाखेरिमा सङ्घीय सरकारले सबै कानुनहरू बनाएर नदिँदाको सन्दर्भमा उनीहरूले आफूले काम गर्न पाएका छैनन्। प्रदेश सरकारले एकछिन प्रदेश दुईलाई अर्को पार्टीले बनाएको सरकार भनेर छोड्ने हो भने पनि अरू बाँकी प्रदेशका त सबै तपाईँहरूकै पार्टीको हुनुहुन्छ त।
अहिले होइन यस्तो छ, कतिपय ठाउँहरूमा अलिकति बढी त्यो चाहिँ साथीहरूले प्रचारका कुराहरूमा वा अभिव्यक्तिका कुरामा तलमाथि पार्नु भएको छ भने त्यो उहाँहरूको कुरा हो। तर मैले त्यस्तो ठुलो खाडल पर्ने गरी कुनै चिज भएको देखेको छैन। अहिले बिल्कुल राम्ररी एक ढङ्गले चाहिँ काम गतिका साथ अगाडि गएको छ। र खास गरिकन तपाईँ भन्नुहुन्छ भने एक वर्ष चाहिँ हो, पोहोरका यिन दिनसम्म चाहिँ हामी कानुन नबनेर अप्ठ्यारामा थियौँ। मौलिक हक सम्बन्धीका कानुनहरू बनिसके। असौज 3 गते, गत वर्षको 75 साल असौज 3 गते अगाडि नै मौलिक हकका कानुन बनिसके। अस्ति फागुनको 20 गतेभित्रमा संविधानसँग बाजिएका कानुनहरू संशोधन भइसके। 165वटा चाहिँ कानुन त केही नेपाल ऐन संशोधन गर्ने कानुन अन्तर्गत बनिएका छन्। फागुनदेखि यता पनि धेरै चिज कार्यान्वयनमा आए। अहिले तपाईँ हिजोका दिनमा प्राकृतिक स्रोतमाथि भन्नुहोस्, एउटा खोला ठेक्का लगाउने कुरामा स्थानीय तहले लाउँदैन थियो, त्यो बेलासम्म स्थानीय निकाय थियो। आज खोला ठेक्का प्राकृतिक स्रोत स्थानीय तहको भयो, उसले ठेक्का लगाएर चाहिँ आफ्नो खोलो वातावरण प्रभाव मूल्याङ्कन गर्ने, कति खोल्न मिल्छ कति मिल्दैन त्यो गर्ने, उसलाई खोल्न दिने। काहीँ बेथिति भएका होलान्, काम गर्ने तरिका नजानेर त्यसलाई चाहिँ नियमन गर्न नसकेर केही भएका होलान्, त्यस्ता चिजहरू सच्याएर जानुपर्छ। हाम्रो के छ भन्नुहुन्छ भने सबै ठाउँको सानो गल्ती भयो भने त्यसलाई नेगेटिभ कोणबाट मात्रै प्रचार गर्ने, त्यसका सकारात्मक कुराहरूलाई पनि देख्नु पर्यो नि।
त्यो चिज त तपाईँहरूले नै बढी सिकाउनु भएको हो।
हो, त्यो चाहिँ तपाईँको सही प्रश्न छ।
आज त
राजनीतिक क्षेत्रमा उत्पन्न भएका विकृतिका कारणबाट त्यो चिज आएको छ। यसलाई पनि त सुधार्ने ठाउँ छ, सुधारेर जानुपर्छ। र जे चिज हामीले नराम्रो काम गर्दा हिजो बिग्रिएर आयो, हिजो राजतन्त्र भएका बेलामा बिग्रिएका कुराहरू गणतन्त्रमा सपार्नु पर्यो। गणतान्त्रिक व्यवस्था आइसकेपछि पनि नराम्रा भएका अभ्यासहरूलाई छोड्नु पर्यो, राम्रा कुराहरूलाई लिएर जानु पर्यो।
अब यसलाई चाहिँ फेरि सच्याउनु पर्यो भने के गर्ने नि? गणतन्त्र नै सच्याउनु पर्ने अवस्था आयो भने?
आउँदैन। गणतन्त्र सच्याउनु पर्ने कुरा भनेको त्यो अग्रगमन हो। अग्रगमनको कुरालाई पश्चगमनतिर गएर गणतन्त्रलाई सच्याउने ठाउँमा देख्दिनँ। जनताले आफ्ना लागि आफूले छानेका प्रतिनिधिबाट शासन गर्ने व्यवस्था त्यो संसारको उच्चतम व्यवस्था हो अहिले।
तर प्रधानमन्त्री त त्यही नै प्रधानमन्त्री हो जो प्रधानमन्त्री अघिल्लो 2 वर्ष अगाडिसम्म सङ्घीयतामा पुनर्विचार गर्नुपर्छ भन्नुहुन्थ्यो, 10 वर्ष अगाडिसम्म चाहिँ गणतन्त्र बैलगाडामा चढेर चाहिँ अमेरिका बेलायत गएको भन्नुहुन्थ्यो। त्यो मान्छेले आज नेतृत्व गरेको कारणले पनि सङ्घीयताको सही किसिमबाट जुन अहिले चाहिँ कार्यान्वयन हुनुपर्ने हो त्यो विषयमा अलिअलि अप्ठ्यारो आएको भन्ने खालका कुराहरू आइराखेका छन्।
त्यो बिल्कुल पूर्वाग्रही, गलत र त्यो चाहिँ अहिलेको प्रधानमन्त्रीका प्रतिको पूर्वाग्रही विचार हो भन्छु म। प्रधानमन्त्री जसले बैलगाडामा चढेर गणतन्त्र खोज्न भन्यो त्यो नितान्त उहाँको त्यो प्रसङ्ग अहिले पनि हेर्न सकिन्छ, बुझ्न सकिन्छ। केपी ओली सायद त्यो प्रसङ्ग उठाउने मान्छे जन्मिँदाखेरि जेलमा हुनुहुन्थ्यो गणतन्त्रका लागि।
गणतन्त्रका लागि जेल बसेको, गणतन्त्रका लागि जीवनको सम्पूर्ण चाहिँ आफ्नो चाहिँ कुराहरू ऊर्जनशील उमेर गणतन्त्रका लागि खर्च गरेको नेतालाई त्यो ढङ्गको प्रश्न गर्ने अधिकार कसैलाई पनि छैन भन्छु म। र त्यसले गर्दा गणतन्त्र र सङ्घीयता आज संविधानमा हिजो कसैलाई लागेको थियो भने पनि, हिजो भन्थे नि बेबी किङको कुरा पनि आउँथ्यो, अनि अहिलेको प्रतिपक्षले संविधानबाट संवैधानिक राजतन्त्र हटाएकै थिएन। अनि अहिले नेकपा जो गणतन्त्रका लागि लड्यो र साँच्चै भन्नुहुन्छ भने त ठिक छ, नेकपा मालेले संवैधानिक राजतन्त्र स्वीकारेर केही बेलासम्म अल्पमतको सरकार बनाएर गयो होला, तर यही नेकपाभित्र गणतन्त्रका लागि 12 वर्षसम्म बन्दुक पड्काएर गणतन्त्रै खोज्ने शक्ति पनि त छ नि नेकपा माओवादी। त्यसले गर्दा अहिले राजनीतिक क्षेत्रमा एउटा फ्युजन भएको छ, राजनीतिक क्षेत्रमा एउटा नयाँ ढङ्गको कोर्स बनेर अगाडि गएको छ।
त्यति बेलाका अग्रगामी प्रजातन्त्रवादीहरू, संविधानलाई आलोचनात्मक समर्थन गरेकाहरू र अहिले चाहिँ तत्कालीन केपी शर्मा ओलीको भाषामा भन्ने हो भने गुरिलाहरूको झुन्डहरू मिलेर अहिले एउटा नयाँ शक्ति देशमा बनेको छ जुन नेकपा।
बन्छ नेकपा बन्छ।
आज त नेकपा भित्रै पनि, तपाईँहरूको पार्टीभित्रै पनि आन्तरिक रूपमा तीव्र विवाद कलह छ। तपाईँहरूको पार्टीभित्रै चाहिँ असन्तुष्टिका स्वरहरू, सरकारले गरेका क्रियाकलापलाई लिएर चाहिँ पार्टीकै शीर्ष नेताहरूले चाहिँ खुलेआम रूपमा चाहिँ असन्तुष्टि व्यक्त गरिराखेका छन्।
एउटा ठुलो पार्टीभित्र, एउटा जीवन्त पार्टीभित्र विचार जुझ्ने कुरालाई नेकपाले ठुलो कुरा मान्दैन। हामी आन्तरिक अन्तर्विरोधलाई म्यानेज पनि गर्छौँ, यो ठिक हो कि बेठिक हो भनेर बहस पनि चलाउँछौँ र त्यसलाई बहस चलाइसकेपछि यो ढङ्गले जाने भन्ने निष्कर्षमा पुगेपछि जान्छौँ। तपाईँ देख्नुहुन्छ हिजो नेकपाको एक वर्ष दुई वर्ष अगाडि यिन दिन सम्झनुहोस् त, नेकपा माले र नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकीकरण हुन्छ भन्ने लाग्थ्यो तपाईँहरूलाई? तर आखिरी जनताले मागे, युगले माग्यो, नेताहरूका इच्छा अनुसार त भएन नि। त्यसलाई एकीकरण गर भन्ने दबाब चारतिरबाट आइसकेपछि नेताहरूले पनि गर्नुभयो, नेताहरूले पनि बुद्धि पुर्याएर एकीकरण गर्नुभएको छ। त्यसले गर्दा नेकपा पार्टीभित्र यो बेलामा आएका बहस छलफलहरू त्यो अग्रगमनका लागि हुन्छन्, पश्चगमनका लागि हुँदैनन्।
जस्तो तपाईँले अब हामी फेरि सरकारका प्रसङ्गहरूमा पनि जाउँ।
हजुर,
जस्तो अघिल्लो साल जसरी सरकारले बजेट ल्यायो, बजेटको आज अर्को बजेट आज सार्वजनिक हुँदैछ। यो बिचमा हामीले हेर्ने हो भने अघिल्ला सरकारहरूभन्दा, त्योभन्दा पहिले बन्ने अस्थिर सरकारहरूभन्दा खासै अगाडि बढेर सरकारले न त बजेट कार्यान्वयन गराउन सकेको छ, न त नीति तथा कार्यक्रमलाई चाहिँ त्यो चाहिँ व्यवहारमा परिणत गर्न सकेको छ, न त संस्थागत रूपमा भइरहेका भ्रष्टाचारहरूलाई चाहिँ जनताले महसुस गर्ने गरी न्यूनीकरण गर्न सकेको छ, न त आज चाहिँ केपी शर्मा ओलीका मन्त्रीमण्डलमा बस्ने मान्छेहरूका विरुद्ध आवाज उठ्न छाडेको छ। भनेको त यो तात्विक रूपमा अघिल्ला सरकारहरू र अहिलेको सरकारमा त खासै फरक छैन नि, दुई तिहाईको या ठुलो कम्युनिस्ट पार्टीको सरकारभन्दा पनि।
फरक बिल्कुल छ, फरक बिल्कुल छ, फरक देख्नुपर्छ। त्यो
तपाईँहरूकै एकजना मन्त्री अस्ति सगरमाथाको चाहिँ आधार शिविरमा गएर 50 लाख सिद्धाएर आउनुभयो फोटो खिचाउनका निम्ति। त्यो चिज त तपाईँले मिडियामा पढ्नुभयो होला नि। जनताले तिरेको कर त्यसरी खर्च गर्ने अधिकार छ तपाईँहरूलाई?
यस्ता होइन, त्यो मिल्दैन, त्यो मिल्दैन। त्यो गलत कुराहरूलाई गलत भन्नुपर्छ, गलत कुराहरूका लागि गलत भन्ने हामीसँग त्यो बानी छ, अभ्यास छ, तर ठिक कुरालाई चाहिँ ठिक देख्नुपर्छ। तपाईँले आजभन्दा 2 वर्ष अगाडि ल्याएका नीति कार्यक्रमहरू र पोहोर ल्याएको नीति कार्यक्रम र अहिले ल्याएको नीति कार्यक्रमलाई दुईटालाई दाँधेर हेर्नुहोस्। म तपाईँलाई कहाँनिर भन्छु भने अहिले के छ त भन्दाखेरि सिङ्गो रूपमा जनताका लागि सरकारले ल्याएको नीति कार्यक्रमभित्र 3-4 महत्त्वपूर्ण कुराहरू छन्। हामी यो मुलुकको समृद्धि के के क्षेत्रबाट गर्छौँ भन्ने कुरो किटानीका साथ आएको छ र यति वर्षभित्र गर्छौँ भनेर आएको थियो। अघिल्ला कार्यक्रमहरूमा त्यो ढङ्गको किटानी तपाईँ देख्नुहुन्न। अस्थिर सरकारका बेला तुरुन्त लोकप्रिय हुने कार्यक्रम ल्याइएको छ। पोहोर सरकारले ल्याएको बजेटभित्र आलोचना त सर्वत्र भयो होला अर्थमन्त्रीको, तर अहिले अर्थतन्त्रका सूचकहरू त सुध्रिएर आए नि। उहाँले ल्याएको पोहोरको बजेटबाट सञ्चित कोषमा कति रकम जम्मा भयो, राजस्वमा कति वृद्धि भयो, त्यो कुरो नतिजामा देखियो।
उत्पादकत्वमा कति वृद्धि भयो त भनिदिनुहोस्।
उत्पादकत्वमा पनि वृद्धि भएको छ।
किनभने तपाईँहरूको त आजको दिनमा देश निर्माण गर्ने प्राथमिक शर्त भनेको आन्तरिक उत्पादकत्वको वृद्धि गर्ने, राष्ट्रिय पुँजीलाई वृद्धि गर्ने, रोजगारी सृजना गर्ने र मान्छेहरूलाई उद्यमशील बनाउने भनिन्छ।
उद्यमशील बनाउनु बिल्कुल
तर ती चिजहरू त देखिँदैन आजको दिनमा।
किन नदेखिने, मजाले त्यसको सूचाङ्कमा आउन थालेको छ। अहिले
उद्योगमा आधारित जिडिपीको चाहिँ रेखा अझै कम भइराखेको छ।
प्रति व्यक्ति आय बढेको छ। हिजो राज्यले चलाएका उद्योगहरू निजीकरण गर्ने नाममा उद्योग ध्वस्त भएको छ। अहिले हामी हरेक ठाउँमा उद्योग ग्राम निर्माणको पोलिसी बनाएर गएका छौँ। हरेक ठाउँमा उद्योग ग्राम बनाएर जाने, टेक्निकल एजुकेसन प्राविधिक शिक्षालाई जोड दिएर जाने, स्कुल नजाने उमेरका नानीहरू अब कोही पनि हुँदैनन्, स्कुल भर्नाका लागि जोड दिउँ भन्ने राष्ट्रिय अभियान चलाएर चाहिँ हामीले अहिले आधारभूत शिक्षा कम्तीमा पनि सबै बालबालिकाका लागि निःशुल्क त्यो ढङ्गले चाहिँ कार्यक्रम चलाएर अगाडि गइराखेका छौँ। अहिले हामीले कोर्समै पनि अलिक बढी चाहिँ राष्ट्रवादी, अलिक बढी नैतिकवान विद्यार्थी भएनन् भन्ने सर्वत्र आलोचना छ। त्यसले गर्दा राष्ट्रका प्रति वफादार, जिम्मेवार अबको पुस्ता नागरिक उत्पादन गर्नुपर्छ। हामीले स्वदेशमै रोजगारी दिनुपर्छ। त्यसले गर्दा बालबालिकाका लागि यो सरकारले के गर्ने? बालबालिकाका लागि स्वास्थ्य, शिक्षा र पोषणमा जोड दिने। अनि युवाहरूका लागि के गर्ने? रोजगारी, अवसर र उसको चाहिँ सिप विकास, यी कुरामा युवा पङ्क्तिलाई जोड दिने। र वृद्धहरूका लागि के गर्ने? सम्मान, सुरक्षा र उसलाई चाहिँ सामाजिक चाहिँ एक ढङ्गको सुरक्षा, यो ढङ्गले चाहिँ ज्येष्ठ नागरिकहरूका लागि गर्ने। यी पोलिसीहरूका साथ सरकार त आइसक्यो त अगाडि।
विदेश पनि त पठाइरहनु भएको छ युवाहरूलाई।
होइन, युवाहरू आफ्नो हिसाबले जानु भएको छ विदेश, तर त्यो चिजलाई पठाएको छ राज्यले, मान्छु म, तर त्यसलाई रोक्नुपर्छ अब। र वर्षको कम्तीमा पनि 5 लाख मान्छेहरूलाई रोजगारी यो मुलुकमा दिनुपर्छ। त्यो 35-40 लाख बाहिर खाडी मुलुकतिर भएका युवाहरूलाई स्वदेशमा ल्याउनुपर्छ।
तपाईँहरू 5 लाख जापानमा मान्छे पठाउने सहमति गर्ने, कोरियामा मान्छे पठाउने सहमति गर्ने, अनि गाउँ गाउँ घरको चाहिँ बाँझो जमिन बाँझो राखिस् भने तँलाई 3 लाख जरिवाना तिराउँछु भने जनतालाई तर्साउने।
हामीले भू उपयोग सम्बन्धीको ऐन ल्याएका छौँ, जनतालाई तर्छाएको होइन। भू उपयोग सम्बन्धी नीतिले तपाईँलाई म
कसरी बाँझो खेत अनि कसरी हुन्छ त भन्नुहोस् त। आज एउटा तपाईँ त किसान मजदुर,
उसलाई तपाईँ एउटा कुरो कानुनमा हेरेर कुरा गरौँ न। पहिला कुरो कानुनभित्र बाँझो राख्न पाइँदैन। घडेरीका नाममा जग्गा खण्डीकरण भयो, यसरी भूमाफियाहरूबाट जमिन जुन ढङ्गले चाहिँ अलिकति चाहिँ विकृत भएको कुरा पनि तपाईँका मिडियाहरूबाट आइरहेछ। त्यसले गर्दा जमिनमाथिको यो माफियागिरी बन्द गर्नुपर्छ। जमिन बाँझो राख्नु हुँदैन।
तपाईँको महासचिवबाट त्यो चिज सुरु गर्नुहोस् न घनश्याम खतिवडाज्यू।
हाम्रो महासचिव होइन, गल्ती गर्नुभएको छ भने हाम्रो पार्टीको अध्यक्ष पर्न सक्नुहुन्छ, त्यसमा व्यक्तिको कुरा होइन, व्यक्तिको कुरा होइन, प्रवृत्ति र विधिको कुरा हो।
भूमाफियाको संरक्षण गर्ने त तपाईँहरू नै हुनुहुँदो रहेछ भन्ने कुरा त जनताले आज बुझे।
गलत कुरा हो। माफियाको सङ्गत कहिल्यै नेकपाले गर्दैन, हामीले गर्दैनौँ। र यो चाहिँ एकदमै अहिले चाहिँ बहसको विषय पनि छ। र मैले तपाईँलाई सुरुमा पनि भने, राजनीतिलाई आधार मानेर पेसा गर्ने मान्छेहरूलाई त्यसलाई कारबाहीको दायराभित्र ल्याउनुपर्छ। राजनीति पेसा होइन, राजनीति सेवा गर्ने ठाउँ हो।
तर आज त करोडौँ अरबौँपति भए तपाईँहरू कम्युनिस्ट आन्दोलन गरेर आएका नेताहरू आज हेर्ने हो भने
त्यो पनि सम्पत्ति सुदृढीकरणबाट खोज्नुपर्छ भन्ने कुरा हो। र म त
ठुल्ठुला गाडी चढेर हिँड्छन्, ठुल्ठुला बङ्गलामा बस्छन्।
तपाईँ
एउटा सांसदले कति कमाउँछ? पार्टी आधी पैसा त लेबी पार्टीलाई बुझाउनु पर्छ। तर त्यस्तो शानपूर्ण जिन्दगी कसरी भयो होला कम्युनिस्ट नेताहरू?
हो त्यो चिज तपाईँहरू खोतल दिनुहोस्, खोजिदिनुहोस्। र त्यो किन नपत्याउने, किन नपत्याउने,
अनि हामी खोजिदिन्छौँ, तपाईँहरू पत्याउनुहुन्न। विष्णु पौडेलले चाहिँ जग्गा चाहिँ त्यसरी सरकारी जग्गामाथि रजाइ गरे भन्यो भने होइन भनिदिनुहुन्छ, हाम्रो नेतालाई फसाइयो भन्नुहुन्छ।
कसरी होइन भन्ने? तपाईँले होइन, तपाईँले त्यो कसैले फसायो भन्छ भने त्यो उहाँको कुरा हो। उहाँले गल्ती गर्नुभएको छ भने उहाँलाई त्यो दण्ड हुनुपर्छ। म प्रष्ट तपाईँको चाहिँ मिडिया मार्फत भन्न चाहन्छु। तर सरकारले त, यो सरकारले त गरेको होइन नि त, अघिल्ला सरकारले गरेको, यो सरकारले त आयोग बनेर खोजेर निकाल्यो। खोजेर निकाल्ने बचाउन खोज्या हो र? खोजेर यहाँनिर बालुवाटारको जग्गा यहाँ दर्ता गरेको रहेछ भूमाफियाहरूले, क्यान्सल गर, क्यान्सल गरायो। कसले गर्यो त? अघिल्लो सरकारले गरे। अघिल्लो बेलादेखि हुँदै आएका बदमासीहरूलाई अहिलेको सरकारले आयोग बनाएर उजागर गर्यो र अब यो माफियागिरी चल्दैन। राजनीतिलाई भजाएर त्यसलाई चाहिँ दुष्कर्ममा चाहिँ गाँस्न मिल्दैन। त्यसले गर्दा राजनीति विशुद्ध सेवा गर्ने ठाउँ हो भन्ने ठाउँमा त आइसक्यो, पार्टी आइसक्यो, सरकार आइसक्यो। र यो व्यक्तिको कुरा होइन, व्यक्ति कसले गल्ती गर्छ त्यो कारबाहीको भागी हुन्छ, तर पार्टी र सरकारले यो अभियानभित्र अब शुद्धताको खोजी गरेर जान्छ।
हुन्छ, तपाईँ कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको चाहिँ प्राइम टेलिभिजन मार्फतबाट केही गणतन्त्र दिवसका सन्दर्भमा मेरा विचारहरू अगाडि ल्याउने अवसर दिनुभयो। मलाई लागेका केही कुराहरू यहाँसँग प्रश्न उत्तरीको कुरामा गरियो। गणतन्त्र दिवसको सबै नेपालीलाई हार्दिक मङ्गलमय शुभकामना र गणतन्त्र नेपाली जनताको ठुलो त्याग, तपस्या र बलिदानबाट प्राप्त भएको गणतन्त्र प्राप्तिका आन्दोलनमा जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली। सम्पूर्ण नेपाली जनताहरूलाई र प्राइम टेलिभिजन हेरिरहनुभएका महानुभावहरूलाई गणतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद। आदरणीय दर्शकहरू, आज हामीले गणतन्त्र दिवसको यो विशेष सन्दर्भमा विशेष खालका कुराकानीहरूलाई जोडिरहेका छौँ। बिहानैदेखिबाट विभिन्न राजनीतिक दलका नेताहरू जो गणतन्त्र निर्माणका निम्ति, गणतन्त्र स्थापनाका निम्ति आन्दोलनलाई नेतृत्व गरे र आज गणतन्त्र स्थापना भएको पनि 12औं वर्ष प्रवेश गरिरहँदा साँच्चै नेपाली जनताले गणतन्त्र स्थापनापछि आफ्नो जनजीविका र देशमा परिवर्तनको महसुस गरे या गरेनन्, राजनीतिक दलबाट के कति कमजोरी भयो, के कस्ता राम्रा काम भइरहेका छन् र आजको सन्दर्भमा गणतन्त्र दिवसलाई मनाइरहँदा गणतन्त्रलाई थप संस्थागत गराउन के गर्न सकिन्छ भन्ने यावत विषयमा हामीले छलफल गरिरहेका छौँ। यो छलफलको क्रम जारी रहन्छ। अहिलेलाई भने हामीलाई बिदा दिनुहोस्। नमस्कार।